नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथमा प्रकाश गेवाली। दर्शकवृन्द, आजको यो अङ्कमा हामीले 26 वर्ष अगाडि भएको दासढुङ्गा दुर्घटना र त्यसको वरिपरि घुमेको राजनीतिका विषयमा विशेष चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
मन्थली नगरपालिकाका नगर प्रमुख रमेश कुमार बस्नेतले आफ्नो 2 वर्षीय कार्यकाल सन्तोषजनक रहेको बताएका छन्। मन्थलीमा पत्रकारहरूसँग कुरा गर्दै नगर प्रमुख बस्नेतले सुरुका दिन निकै चुनौतीपूर्ण र कष्टपूर्ण रहे पनि अहिले कामको गति लिएको बताए। नगरपालिकाका आधारभूत विकासलाई माथि उठाइने उनको भनाइ थियो। नगरभित्र शिक्षा, स्वास्थ्य, कृषि, रोजगार जस्ता क्षेत्रमा योजनाबद्ध बजेट विनियोजन गरी नगरपालिकाको विकासमा जुटेको बस्नेतले बताए। नगरपालिकाले अघि सारेका 500 योजनामध्ये 164 योजना सम्पन्न भएको उनले बताए।
दर्शकवृन्द, तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय दुर्घटनामा मृत्यु भएको 26 वर्ष पुगेको छ। चितवनको दासढुङ्गा दुर्घटनास्थल हो। सो स्थानमा मदन र जीवराजको स्ट्याचु बनाएर प्रत्येक वर्ष जेठ 3 र त्यसको वरिपरि माल्यार्पण गर्ने र सम्झना गर्ने, भाषण गर्ने गरिन्छ। त्यो स्थानको पनि अहिलेसम्म उचित व्यवस्थापन गरिएको छैन भने घटना अझै रहस्यमय बनेको छ। तर यो वर्ष भने प्रदेश सरकारको नेतृत्वमा दासढुङ्गा र त्यसको सेरोफेरोलाई व्यवस्थित गर्ने तयारी गरिँदैछ। कसरी व्यवस्थित गर्न खोजिएको छ त? सहकर्मी सुजन पण्डितले तयार पार्नुभएको यो विशेष सन्दर्भ सामग्री अबको क्रममा।
तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीले राज संस्थाका बारेमा खुलेर ठाडो विरोधको भाषण गर्थे। उनले ल्याएको जनताको बहुदलीय जनवाद निकै चर्चामा थियो। 2050 साल जेठ 3 गते नेता मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रित चितवनमा हुने कार्यक्रमको सम्बोधनका लागि आउँदै गर्दा चितवनकै दास ढुङ्गामा दुर्घटनामा परेर दुवैजनाको मृत्यु भयो। घटना भएको पनि अहिले 26औं वर्ष लाग्यो। यस बीचमा कैयन पटक कम्युनिस्ट नेतृत्वमा सरकार पनि बन्यो। तत्कालीन एमालेको नेतृत्वमा पनि सरकार बने, तर घटनाको रहस्य सार्वजनिक भएको छैन। कैयन पटक दुर्घटना स्थललाई विशेष र व्यवस्थित बनाउने योजना सुनाइए, तर केही भएन। अहिले पनि दुर्घटना स्थल अलपत्र अवस्थामा छ। 26 वर्षपछि दासढुङ्गा र यसैको सेरोफेरोलाई मध्यनजर गर्दै अहिले बल्ल व्यवस्थित गर्ने गुरु योजना सुरु भएको छ। दास ढुङ्गालाई केन्द्रमा राखेर धार्मिक र पर्यटकीय महत्त्व बोकेको नारायणी नदीलाई व्यवस्थित गरी सुन्दर र रमणीय बनाइने योजना प्रदेश सरकारले अगाडि सारेको हो। प्रदेश नम्बर 3 सरकारले मदन भण्डारी फाउन्डेसन चितवनका अध्यक्ष डाक्टर तिलचन्द्र भट्टराईको संयोजकत्वमा विज्ञहरूको समिति गठन गरी यसै महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी गुरु योजना निर्माण गर्ने काम गरिरहेको छ। समितिका संयोजक भट्टराईका अनुसार नदीको प्रत्यक्ष अध्ययन, अवलोकन र नापजाँच गरी गुरु योजना बनाउने काम सकिएको छ। सोही क्रममा प्रदेश नम्बर 3 का मुख्यमन्त्री, मन्त्रीहरू, प्रदेश योजना आयोगका उपाध्यक्ष, सदस्यसँगै विज्ञहरूले स्थलगत अध्ययन गरेका छन्। भट्टराईका अनुसार स्वर्गीय मदन भण्डारीको जीप दुर्घटना भएको स्थल दासढुङ्गा र शव भेटिएको स्थल गाजीपुरमा आउँदो वर्षबाट काम गर्न बजेट विनियोजन गर्न मिल्ने गरी गुरु योजना निर्माण भइरहेको छ। योजना अनुसार नै काम भएमा नारायणी नदीको दुवैतर्फ व्यवस्थित तटबन्ध र 4 लेनको सडक निर्माणका लागि गुरु योजना निर्माण गरिएको छ। सडकसँगै हरियाली बनाएर त्यसपछि मात्र बस्ती वा अन्य संरचना हुनेछन्। नारायणी नदीको पानीमा स्वच्छता ल्याउनका लागि फोहोर पानी प्रशोधन गरेर मात्र मिसाउने व्यवस्था गरिँदैछ। कालीगण्डकी र त्रिशुली नदी मिसिएर नारायणी नदी बनेको हो। प्रदेश नम्बर 3 सरकारका सल्लाहकार जगन्नाथ थपलियाले यस गुरु योजना बनेसँगै प्रदेश नम्बर 3, गण्डकी प्रदेश र स्थानीय सरकारसँग सहकार्य गरेर नारायणी नदीमा बहुद्देश्य कार्यक्रम अघि बढाइने बताए। यस अभियानमा संघीय सरकारले सहयोग गर्ने उनको भनाइ छ। नारायणी नदी र जोडिएका क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न लागि उनको भनाइ छ। दासढुङ्गा दुर्घटनाको 26 वर्ष भइसकेको सन्दर्भमा सो स्थानको विकासको लागि काम थालिनु सकारात्मक हो, तर यतिका वर्ष बितिसक्दा र पटक पटक कम्युनिस्टहरू सत्तामा भइरहँदा पनि ढिला सुस्ती हुनु कमजोरी नै हो। दासढुङ्गासँगै नारायणी नदी सेरोफेरोको विकास गर्न सकिए, ऐतिहासिक तथा धार्मिक तीर्थस्थल र अनुसन्धान केन्द्रका रूपमा विकास गर्न सकिए मदन आश्रितप्रति सच्चा सम्मान हुनेछ। अहिले एमाले र माओवादी एक भई नेकपा भइसकेको र सरकार पनि बहुमतमै भएकोले यो समयमा हुन नसकेको काम कहिल्यै हुन सक्दैन भन्ने जनबुझाइ रहेको छ।
दर्शकवृन्द, प्रत्येक वर्ष जेठ 3लाई कम्युनिस्टहरूले, खास गरी तत्कालीन एमाले र माओवादी अहिले एक भइसके पछाडि अहिले यो वर्ष संयुक्त रूपमा विशेष कार्यक्रमको आयोजना गरेर त्यसैभर मनाए। चितवनको दासढुङ्गा, जहाँ मदन आश्रितको दुर्घटनास्थल हो, सो स्थानमा पनि विशेष कार्यक्रमको आयोजना गरिएको थियो र त्यसैको सेरोफेरोमा रहेर हामीले दासढुङ्गालाई व्यवस्थित गर्न खोजेका दुईजना व्यक्तित्वहरू, एकजना जगन्नाथ थपलिया जो प्रदेश सरकारका सल्लाहकार हुनुहुन्छ र अर्का मदन भण्डारी फाउन्डेसन चितवनका अध्यक्ष डाक्टर तेलचन्द्र भट्टराई, दुवैजनासँग हामीले घटनास्थलकै सेरोफेरोमा रहेर कुराकानी गरेका छौँ। प्रस्तुत छ केही दिन अगाडि उहाँहरूसँग गरिएको संवादको छोटो अंश। हाम्रो साथमा 3 नम्बर प्रदेश सरकारका सल्लाहकार जेएन थपलिया हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ एब न्युज खबर।
हस्, धन्यवाद।
आज जननेता मदन भण्डारीलाई र जीवराज आश्रितलाई कसरी सम्झिनुहुन्छ यो स्थानमा बसेर, यो स्थानमा उभिरहँदा?
आजको दिन हाम्रो लागि, नेपालको कम्युनिस्ट आन्दोलनको लागि दुःखको दिन हो। म यो 26औं मदन आश्रित स्मृति दिवसमा सर्वप्रथम श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र सधैँभरि उहाँहरूको विचार, उहाँहरूले देखाउनु भएको बाटोमा आफ्नो जीवन्त लागिरहने प्रण गर्न चाहन्छु। यही ठाउँ हो, 50 साल जेठ 3 गते करिब 4 बजेतिर म 24 कोठीमा, यो भरतपुर 24 कोठीमा मैले एउटा न्युज सुने। त्यसपछि हामी भावविह्वल हुँदै यतातिर आयौँ। पानी परिरहेको थियो, खोला सुसाइरहेको थियो र जीप जननेता मदन भण्डारी र जीवराज आश्रित खसेको, के अरे चढेको जीप खसिसकेको थियो। हामीले बहुतै पीडाका साथ त्यो दिनलाई गुजार्यौँ। जो मेरै गाउँ चैनपुर गाविसमा, तत्कालीन गाविसमा अखिल नेपाल महिला सङ्घको केन्द्रीय भेला थियो, त्यसका लागि आयोजकको जिम्मा मलाई थियो। आयोजकको संयोजकको हिसाबले म सबै त्यहाँ कामहरू व्यवस्था गरिरहेको थिएँ। तर हामी रुँदै सिङ्गो देशमा सनसनीपूर्ण त्यो घटना फैलियो, हावासरी फैलियो, जसले सिङ्गो देश रुवायो। तर त्यसमा हामीलाई पीडा छ। तर यो मानेमा पनि त्यसपछिका दिनहरूमा उहाँले देखाएका बाटाहरू, विचारहरू, जनताको बहुदलीय जनवादले देशभरि कम्युनिस्ट आन्दोलनले नयाँ ऊर्जाका साथ शोकबाट शक्तिमा परिवर्तन गर्दै देशव्यापी रूपमा एउटा नयाँ लहर, कम्युनिस्ट आन्दोलनको लहर गयो र करिब 25 वर्षपछि उहाँका विचारले प्रेरित हुँदै देशभरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र तिनै तहका सरकारमा कम्युनिस्टहरूको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सबै तहमा जित्यो र अहिले सरकार चलाइरहेको छ। यस मानेमा उहाँको विचार, उहाँ नहुनुभएको, उहाँ दुर्घटना पर्नुभएको र उहाँको जीव दुर्घटनाले जुन शोक हामीलाई परेको थियो, तर अहिले
उहाँको विचार चाहिँ अहिले अब कार्यान्वयन हुने, लागू हुने चरणमा छ भन्न खोज्नु भएको यहाँले?
एकदमै उहाँको विचार यहाँ मात्रै होइन, विश्वको कम्युनिस्ट आन्दोलनमा पनि यस्तो भएको छैन। जब मदन भण्डारीको लाइन जनताको बहुदलीय जनवादले त्यो प्रकाशले नेपाली समुदायमा जुन विचारले प्रभावित गर्यो, त्यसपछि हर मान्छे कम्युनिस्ट आन्दोलनमा प्रवेश गर्नुभयो, त्यसमा सहभागी हुनुभयो, सहमति जनाउनु भयो। जनयुद्ध, जनसङ्घर्ष, जनआन्दोलन यी सबैको फ्युजनबाट तपाईँको अहिले सिङ्गो देश जनताको बहुदलीय जन अथवा प्रतिस्पर्धाको समाजमा अगाडि बढेको छ। हर चिजहरू अब प्रतिस्पर्धाका आधारमा, राम्रो काम गरेका आधारमा जनताले चुन्ने, जनताले शासनमा पुर्याउने, शासनमा पुगेपछि जनताको काम इमान्दारीपूर्वक गर्ने एउटा वातावरण सिर्जना भएको।
अब यो त भयो राजनीतिक विषय, अब अलिकति भौतिक विकासको विषयतर्फ हामी लागौँ।
हजुर,
यो स्थानलाई विकास गर्नका लागि 3 नम्बर प्रदेश सरकार लागेको छ, यहाँ आफै लागिरहनु भएको छ, मुख्यमन्त्रीज्यू लाग्नु भएको छ। यसलाई के गर्दै हुनुहुन्छ, यो ठाउँलाई कसरी विकसित गर्दै हुनुहुन्छ?
पहिला यो ठाउँ एउटा हाम्रो राजनेताको अन्तिम भएको ठाउँ हो। चाहे जुन प्रकारले दुर्घटना भए पनि त्यो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रका कारणले भएको थियो।
किनभने उहाँको विचारधारा प्रभाव रूपमा दक्षिण एसियामा गइरहेको बेलामा, देशभक्तिपूर्ण आन्दोलन अगाडि बढाइरहेको बेलामा त्यो दुर्घटना भएको छ। यो सामान्य दुर्घटना होइन, यसबारेमा अहिले यता चर्चा नगरौँ। तपाईँले जुन प्रश्न उठाउनु भएको छ, यो जुन उतापट्टिको जुन साइडबाट जुन जीप खसेको थियो त्यसलाई एउटा प्रिजर्भेसन गर्ने, त्यसलाई एउटा इतिहास संरक्षण गर्ने, यसको कङ्क्रिटाइज नगर्ने, यसलाई जस्तो छ त्यस्तै रूपमा राख्ने र उहाँको सम्झनामा यो नारायणी नदीको दुवै भागमा ड्याम लगाउने र यो दासढुङ्गालाई एउटा अन्तर्राष्ट्रिय अध्ययन केन्द्रको रूपमा निर्माण गर्ने, जहाँ 10 कट्ठा जग्गा हामीले लिपिसकेका छौँ।
संरक्षण गर्ने र ऐतिहासिक
र यससँगै यहाँदेखि गोलाघाट अथवा मदन कमरेडको शव प्राप्त भएको ठाउँसम्म दुवैतिर यो नारायणी नदीलाई अत्याधिक मानवीय पूर्वका हिसाबले, पर्यटकका हिसाबले, यहाँ जलविहारका हिसाबले, यहाँ वन विकासका हिसाबले अनि गरिबी निवारणका लागि जनतासँग जोड्ने हिसाबले हामी यसलाई नारायणी दासढुङ्गा बहुउद्देश्य परियोजनाको रूपमा अगाडि बढाएका छौँ।
यसको लागि प्रदेश सरकारले कसरी बजेट छुट्याएको छ र यो कति वर्षमा यो चाहिँ सकिन्छ, यो आश्वासन मात्रै हो कि कार्यान्वयन हुन्छ भन्ने जुन खालको जनताको प्रश्न छ, त्यसको
यो होइन, म पार्टी अध्यक्ष हुँदा या मदन भण्डारी फाउन्डेसनको अध्यक्ष हुँदाबाटै सुरु गरिएको, हाम्रो पार्टीले मदन भण्डारी फाउन्डेसनले सुरु गरेको यो पुल उहाँको सम्झनामा दुईतिर तनहुँ र चितवन जोड्ने पुल निर्माण गर्ने अभियान सुरु गरेका थियौँ। यो महामहिम राष्ट्रपति विद्या देवी भण्डारीको पहलमा हामी सबै सक्रियतासाथ लाग्यौँ र यो पुल अहिले करिब करिब अब फाइनल चरणमा पुगिसक्यो, आवजात सुरु भइसक्यो, हामी उद्घाटन गर्दैछौँ। र सँगसँगै हामीले यहाँ प्राइभेट सेक्टरसँग मिलेर मलाई लाग्छ अब एक महिनाभित्रमै क्रुज सञ्चालन गर्ने काम पनि प्राइभेट सेक्टरसँग मिलेर गर्ने कुरा प्रदेश सरकारले गरेको छ। र भर्खरै प्राविधिकहरूको एउटा टोली डाक्टर त्रिचन्द्र भट्टराईको नेतृत्वमा 6 सदस्यीय टोली बनाएर यसको गुरु योजना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। र मलाई लाग्छ हामी केही समयपछि यो पुलको उद्घाटन, त्यसको सार्वजनिकरण अनि क्रुजको उद्घाटन पनि हामी महामहिम राष्ट्रपतिद्वारा यो गर्ने तत्कालै हामी यो सोचमा छौँ भने अब प्रदेश सरकारले गुरु योजना निर्माणको काममा जिम्मा लगाएको टोलीले करिब करिब सिद्धाउँदैछ। त्यो प्राप्त भएपछि नगरपालिका, महानगरपालिका, नगरपालिका गैँडाकोट र भरतपुर नगरपालिकाको पहलमा उहाँहरूको सक्रियतामा उहाँहरूलाई सहभागी बनाएर यहाँको बृहत अझै के के गर्न सकिन्छ, यति मात्रै नै यो कोरिडोर, काली कोरिडोरलाई पनि माथिसम्म चिनसम्म जोड्ने यो अत्यन्त महत्त्वपूर्ण नारायणी नदी ज्यादै महत्त्वपूर्ण, संसारकै महत्त्वपूर्ण नदीको रूपमा छ, पवित्र नदीको रूपमा छ। यसलाई पानीलाई कसरी शुद्ध बनाउन सकिन्छ र यो एउटा आन्तरिक पर्यटकको हिसाबले र बाह्य पर्यटकको हिसाबले यो नारायणी नदीलाई एउटा राम्रो डेस्टिनेसन कसरी बनाउन सकिन्छ भन्ने कुरा प्रदेश सरकार लागेको छ। यसको ध्यान महामहिमज्यूको पनि, वर्तमान महामहिमज्यूको पनि ध्यान आकृष्ट भएको छ र केन्द्रीय सरकार पनि यसमा सहभागी हुने कुरा अर्थमन्त्रीज्यूले भनिसक्नु भएको छ। र मलाई लाग्छ यो चित्त
आगामी बजेटमा यसको लागि विशेष रकम विनियोजन हुन्छ, छुट्टिन्छ।
हामी होइन विशेषै ठुलै रकम हामी छुट्याउँछौँ र यसको कामको थालनी पनि गर्छौँ। हामी छलफलमै छौँ, सक्रियता भर्खरै जब म प्रदेश सरकारको एउटा सल्लाहकारको रूपमा गएँ त्यसपछि मुख्यमन्त्रीज्यूले पनि त्यसलाई ठुलो पहल गर्नुभएको छ र मन्त्रीज्यूहरूले पनि गर्नुभएको छ र हामी अहिले त्यसको गुरु योजना बनाऊँ। गुरु योजना बनाएपछि अनि को को कुन कुन पार्टनरहरूसँग नगरपालिका, महानगरपालिका, प्राइभेट सेक्टरहरू, समुदायहरू, केन्द्रीय सरकार, प्रदेश सरकार सबै मिलेर यसलाई चाहिँ एउटा यो नेपालकै एउटा राम्रो प्रडक्टको रूपमा, राम्रो मानवीय प्रयोगका हिसाबले यो नदीलाई खराब नगरिकन यसको अधिकतम मानवीय हिसाबमा कसरी दोहन गर्न सकिन्छ भन्ने चिजमा प्रदेश सरकार रहेको छ। र यो काम मलाई लाग्छ ढिलो चाँडो यो एउटा हामी काम अहिले वर्षै सुरु गर्छौँ। अहिले कति गर्न सक्छौँ, मलाई लाग्छ पर्यटन विभागबाट पनि केही रकम परेको छ र काम भइरहेको छ। मलाई लाग्छ हामीले यसलाई म सबै चितवनवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँ पत्रकारहरू, सबै समुदायका साथीभाइ सबैलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि यसलाई हामीले एउटा राम्रो प्रडक्टको रूपमा लैजान्छौँ र मलाई लाग्छ यसले आर्थिक क्रियाकलापमा, आर्थिक वृद्धिमा विशेष गरेर हामी वर्गीय चिन्तनलाई ध्यान दिन्छौँ र यहाँको यो नारायणी आसपास बस्ने समुदायको जुन गरिबी छ, अशिक्षा छ, त्यसलाई अलिकति वृद्धि गर्ने हिसाबले, त्यसलाई चाहिँ अगाडि बढाउने हिसाबले, उनीहरूको समृद्धिका हिसाबले हामीले योजनालाई गाँसेर लैजान्छौँ।
कुनै खालि दुई चारवटा टुरिस्टहरू आउने हिसाबले मात्र होइन कि यहाँ चाहिँ जनताको
यहाँको जनताको जीवनस्तर नदीसँग जोडिएको, दासढुङ्गासँग जोडिएको जनताको जीवनस्तरको वृद्धि विकास, पर्यटनको वृद्धि विकास, वन जङ्गलको संरक्षण, नदीको संरक्षण,
जोडिएको वृद्धि विकास संरक्षण, नदीको संरक्षण र एउटा रमणीय पर्यटक।
यसलाई चाहिँ यो दासढुङ्गासँग जोडेर दासढुङ्गादेखि नारायणी नदी, सम्पूर्ण नारायणी नदीको विकासका लागि यहाँहरू तल्लीन हुनुहुन्छ। हामीसँग डाक्टर तिलचन्द्र भट्टराई हुनुहुन्छ, दासढुङ्गा नारायणी एकीकृत विकास परियोजनाका संयोजक हुनुहुन्छ उहाँसँग हामी संवाद गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो प्राविधिक रूपमा कति अगाडि बढ्यो, यहाँहरूले अहिलेसम्म के के काम गर्नुभयो यसको विकासका लागि,
हामीले 5 जनाको प्राविधिक टोली छ, प्रदेशको योजना तथा नीति आयोगबाट गठन गरिएको। त्यो समितिले स्थलगत अध्ययन गर्ने, सर्वे गर्ने र योसँग सम्बन्धित विभिन्न स्टेक होल्डरहरूसँग बसेर छलफल गर्ने काम भएको छ। हामीले जिल्ला स्तरमा तनहुँ, नवलपरासी र चितवनलाई जोडेर जिल्ला स्तरमा यहीँ एउटा कार्यक्रम गऱ्यौँ। त्यसदेखि पछाडि केन्द्रीय स्तरमा हामीले काठमाडौँमा कार्यक्रम गऱ्यौँ र योसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूसँग बसेर छलफल गरिराखेका छौँ। हाम्रो विज्ञ टोलीमा अर्बन प्लानर हुनुहुन्छ, पानीसँग सम्बन्धित विज्ञ हुनुहुन्छ, जलस्रोत विज्ञ हुनुहुन्छ, त्यसदेखि पछाडि सिभिल इन्जिनियरहरू हुनुहुन्छ, कृषि विज्ञ हुनुहुन्छ र वातावरण विज्ञ हुनुहुन्छ। त्यो टोलीले दासढुङ्गादेखि गोलाघाटसम्मको क्षेत्रलाई विकास गर्नको लागि के के गर्न सकिन्छ, सम्भावनाहरू के के छन्, तुरुन्तै गर्न सकिने कामहरू के के हो र अलिकति दीर्घकालीन योजनाको रूपमा के के गर्न सकिन्छ भनेर अहिले अन्तिम चरणमा, ड्राफ्ट अन्तिम चरणमा पुगेको छ र यसै हप्ताभित्रमा सायद हामी सङ्घीय सरकार र प्रदेश सरकारलाई त्यो ड्राफ्ट हामी प्रस्तुत गर्दैछौँ।
जस्तो के के छ अलिकति बताउनु मिल्ने खालको
त्यसमा हामीले यो जुन हामी यहाँ अहिले पार्कमा बसिरहेका छौँ, यो पार्कलाई व्यवस्थित गर्ने र योभन्दा मास्तिरपट्टि जग्गा छ, पार्कको नाममा मदन आश्रित स्मृति पार्कको नाममा करिब करिब 2 बिघाको हाराहारी जग्गा छ। त्यो जग्गा र अरू जग्गाहरूलाई लिएर करिब 12 बिघाको क्षेत्रफलमा रमणीय पार्क, जोसुकै मान्छे जाँदाखेरि पनि एकचोटि त्यहाँ गएर बसौँ भनेर रमणीय पार्क हुनेछ र अन्तर्राष्ट्रिय स्तरको राजनीतिक अनुसन्धान केन्द्र, पुस्तकालय हुनेछ, म्युजियम हुनेछ र राजनीतिक अनुसन्धान केन्द्र हुनेछ। राजनीतिक रूपमा कसैले अनुसन्धान गर्नुपर्ने अवस्था आयो भने यहाँ आएर उहाँहरू बसेर रेसिडेन्सियलले नै उहाँहरू यहाँ बसेर चाहिँ त्यो अनुसन्धान गर्ने किसिमको व्यवस्थापन गर्नुपर्छ भनेर भनेका छौँ। र यसको पारिपट्टि यहाँ हामी देख्छौँ, त्यो पारिपट्टिको क्षेत्रमा त्यो प्रस्तावकै रूपमा छ ठुलो मदन र जीवराज, कमरेड मदन र कमरेड जीवराज आश्रितको ठुलो स्ट्याचु हामीले निर्माण गर्नुपर्छ भनेर भनेका छौँ, जसले गर्दाखेरि यो बाटो भएर हिँड्ने जोसुकैले पनि परबाट भित्तामा प्रष्ट रूपमा देख्न सकुन्।
एउटा पर्यटकीय गन्तव्यका रूपमा, ऐतिहासिक अनुसन्धान स्थलका रूपमा।
र अनि त्यो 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 भइसकेपछि यसलाई हामी के गर्छौँ त भन्दाखेरि माथिको भाग र परको भागलाई हामीले जोड्छौँ। अब केबाट हुनसक्छ, हामीले त्यो सिक्किम गान्तोकको केबल कारको कन्सेप्टलाई पनि अगाडि बढाइरहेका छौँ। यो एरियालाई जोडेर समग्र यो एरियालाई एउटा ऐतिहासिक र राजनीतिक पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने हुन्छ। यो स्थानलाई त्यस किसिमले पूर्वाधार तयार गर्दै जानुपर्छ भनेर हामीले भनेका छौँ। र त्यसदेखि गाजीपुर, जहाँ कमरेड मदन भण्डारीको शव प्राप्त भएको थियो, त्यो क्षेत्रमा अलिकति मात्रै नदीलाई व्यवस्थापन गर्दाखेरि त्यहाँ ठुलो जमिनहरू प्राप्त हुने अवस्था छ। घाँसे मैदान हुनसक्छ, त्यहाँ वृक्षारोपण हुनसक्छ। बाहिरबाट विदेशबाट आउनुभएका उच्च तहका व्यक्तिहरू, नेपालकै उच्च तहका व्यक्तिहरू त्यहाँ गएर वृक्षारोपण गर्ने उहाँहरूको नाममा, र त्यो एरियालाई हामीले अन्तर्राष्ट्रिय स्तरकै बायोडाइभर्सिटी सेन्टर, रिसर्च सेन्टरको रूपमा विकास गर्नुपर्छ भनेर भनेका छौँ। किनभने पहाड र तराईको सङ्गमको बिचमा त्यो छ र चितवन राष्ट्रिय निकुञ्जमा भएको जुन जैविक विविधता छ त्यसको अध्ययन गर्न पनि त्यो ठाउँ उपयुक्त हुने भएको हुनाले त्यसलाई चाहिँ बायोडाइभर्सिटी रिसर्च सेन्टरको रूपमा विकास गर्नुपर्छ, पार्कको रूपमा विकास गर्नुपर्छ भनेर भनेका छौँ। र यसको साथसाथै यो दुवैतिर नवलपरासीको पाटमा, तनहुँको नवलपरासीको पाटमा र चितवनको पाटमा नारायणी नदीलाई व्यवस्थित गरिनुपर्छ र दुवैतर्फ 4 लेनको बाटोसहित गोलाघाटसम्म पुर्याइनुपर्छ। र त्यसबाट उकास भएर आएको जुन जग्गा छ, कति ठाउँमा त्यो हरियाली पार्कको रूपमा त्यो डेभलप गर्न सकिन्छ, कति ठाउँमा सहरी विकासको रूपमा गर्न सकिन्छ र कति ठाउँमा कृषि भूमिको रूपमा विकास गर्न सकिन्छ। त्यसरी यसलाई लानुपर्छ भन्ने हाम्रो अहिलेको सोच हो।
जस्तो डाक्टर साहब, आज 26 वर्ष भइसक्यो होइन, पहिलो वर्षदेखि नै यी योजनाहरू पनि बनेका थिए, कतिपय योजना साना थिए, अहिले अलिकति बृहत रूपमा आउनु छ। यो सम्पन्न हुन सक्छ भन्ने विश्वास कसरी दिलाउनुहुन्छ आम नेपाली?
अहिलेको जुन यो योजना हो, प्रदेश नीति तथा योजना आयोगको तर्फबाट गठन गरिएको समितिले गरिराखेको छ र उहाँहरूको जिम्मेवारी हुन्छ, प्रदेश नम्बर 3 को यो जिम्मेवारी हुन्छ, उहाँहरूले प्रोजेक्टलाई अगाडि लाने र त्यसमा सपोर्ट गर्ने। त्योदेखि बाहेक सिङ्गो नेकपा, मदन भण्डारी फाउन्डेसन त्यसको जिम्मेवार भएर अगाडि बढ्नुपर्ने हुन्छ र मदन भण्डारी फाउन्डेसन यो प्रोजेक्टलाई अन्य स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसँग सँगसँगै अगाडि बढेर यो प्रोजेक्टलाई अगाडि बढाउनको लागि तयार छ।
हस्, धन्यवाद।
धन्यवाद।
कम्युनिस्टहरूले भनिरहेका छन् अहिले पनि नेपालका कम्युनिस्टहरू मात्रै नभई विश्वकै कम्युनिस्ट आन्दोलन मदन भण्डारीको बहुदलीय जनवादको सिद्धान्तबाट प्रेरित छ र त्यही बाटोबाट अगाडि बढिरहेको छ। अहिले दुवै कम्युनिस्ट पार्टीहरू, नेपालका ठुला दुई कम्युनिस्ट पार्टीहरू एकीकृत भइसकेको सन्दर्भमा, एकता भइसकेको सन्दर्भमा यसलाई अझ मजबुत बनाएर उहाँको विचार, सिद्धान्त र अरू मिश्रित विचारलाई अगाडि बढाएर नयाँ मोडल अगाडि सार्न जरुरी देखिन्छ। यो एकातिर पाटो भयो भने अर्कोतर्फ मदन भण्डारी र जीवराज आश्रितको दुर्घटना वा हत्या यो अझै पनि रहस्यकै विषय बनेको छ। आजसम्म पनि यो पत्ता लाग्न सकिरहेको छैन। दुर्घटनास्थल अलपत्र परिसकेको छ, अलपत्र अवस्थामा छ। हामीले रिपोर्ट यहाँलाई देखाइसक्यौँ। उहाँहरूको सम्मानका लागि, उहाँको आत्माको चिरशान्तिको कामनाका लागि पनि, उहाँहरूको योगदानको कदर गर्नका लागि पनि यो दुर्घटनास्थल दासढुङ्गालाई व्यवस्थित बनाउनु जरुरी छ, ऐतिहासिक स्थलका रूपमा चिनाउन जरुरी छ। दर्शकवृन्द, कार्यक्रमको विषयवस्तु कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।